3 अर्ब 50 करोडको लगानीमा बुटवलमा पहिलो 5 तारे होटल सञ्चालनमा हो। दर्शकवृन्द, लुम्बिनी प्रदेशको आर्थिक केन्द्र र औद्योगिक नगर रूपन्देहीको बुटवलमा 3 अर्ब 50 करोड लगानीमा 5 तारे होटल हयात प्लेस सञ्चालनमा आएको छ। यशोदा फुड्स ग्रुपको लगानीमा आन्तरिक र विदेशी पर्यटकलाई अन्तर्राष्ट्रिय स्तरको आतिथ्य सेवा दिने उद्देश्यले बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अगाडि 25 कट्ठा क्षेत्रफलमा बनेको 10 तले भवनमा 109 कोठा सहितको होटल सञ्चालनमा आएको हो। होटलमा 6 श्रेणीका 109 कोठा रहेका छन् र एक रातमा 250 जना पाहुनालाई आतिथ्य सेवा दिन सक्ने क्षमता रहेको छ। होटल सञ्चालक समितिका अध्यक्ष चुन्नु प्रसाद पौडेलका अनुसार होटलमा आन्तरिक र विदेशी पर्यटकलाई लक्षित गरी सेवाहरू उपलब्ध गरिएको छ। कुल लगानीको 65% बैंक ऋण र बाँकी 35% व्यवसायीहरू चुन्नु प्रसाद पौडेल, कमल किशोर मालपानी, नरेश्वर शर्मा पौडेल, भूमिराज पौडेल, श्रवण बेरीवाल र रेखा मालपानी गरी 6 जनाको संयुक्त लगानी रहेको छ। होटल पूर्ण क्षमतामा सञ्चालन हुँदा 350 जनालाई रोजगारी दिने र त्यसमा स्थानीयलाई प्राथमिकता दिएको सञ्चालक नरेश्वर शर्माले बताएका छन्। बेलिया नाका नजिकै रहेकाले भारतीय पर्यटकलाई लक्षित गरी निकट भविष्यमा क्यासिनो सञ्चालनको तयारी समेत रहेको जानकारी दिएका छन्। होटल र यसका कोठाको डिजाइन थिम शान्ति, आधुनिकता र परम्पराको फ्युजन तथा कहिले पुरानो नहुने रहेको र क्याजुअल कम्फर्टमा सबैभन्दा जोड दिएको पौडेलले बताएका छन्। बोधि वृक्षको पातको आकृति होटलका धेरै संरचनामा राखिएको छ भने 150 क्षमताको अल डे डाइनिङ रेस्टुरेन्टमा मायादेवी मन्दिरको इँटाको बनावट झल्किने डिजाइन रहेको छ। होटल लबीको डिजाइन शक्ति र स्थिरताका आधार मानिने 4 विशेष वास्तुकला स्तम्भले निकै भव्य बनाइएको छ, जसमा बुद्ध दर्शनका 4 आर्य सत्य, दुःख छ, दुःखको कारण छ, दुःखको निरोध सम्भव छ र दुःखको निरोध मार्ग छ भन्ने झल्काइएको छ। होटलले आन्तरिक र भारतीय पर्यटकहरूलाई लक्षित गरी लबी लेभलमै जिङ बार, 1100 वर्गमिटरको बलरुम, 3वटा hall, fitness centre, kids play zone, मिट्टी घर डिजाइनमा बनेको स्पा, ज्याकुजी, पर्याप्त पार्किङ जस्ता सुविधाहरू समेत उपलब्ध गराएको छ।
हायत प्यालेस ब्रान्ड 2006मा सुरु भएको हो र आज संसारभर 420 भन्दा बढी स्थानहरूमा फैलिसकेको छ। यसको मुख्य विशेषता भनेको आजका व्यस्त र एकैपटक धेरै काम गर्ने यात्रुहरूका लागि सहज, नवीन र आरामदायी बसाइको अनुभव प्रदान गर्नु हो। यसको बनावटको सिद्धान्त टाइमलेस र आधुनिक हुनु हो, जसले क्याजुअल कम्फर्टमा सबैभन्दा बढी जोड दिन्छ। यसको अर्को विशेषता भनेको कोठाहरूमा पाहुनाहरूलाई सुत्न, काम गर्न र मनोरञ्जनका लागि छुट्टा छुट्टै ठाउँको व्यवस्था हुनु हो। स्तम्भहरू देख्नुहुनेछ। यी स्तम्भहरू शान्ति र स्थिरताका प्रतीक हुन्, जुन हाम्रो सेवाको प्रतिज्ञाको आधार पनि हो। तपाईँको अनुरोध अनुसार यसको प्रेरणा बौद्ध दर्शनका चार आर्य सत्यहरूबाट लिएको हो। एक, दुःख छ। दुई, दुःखको कारण छ। तीन, दुःखको निरोध सम्भव छ र चार, दुःख निरोधको मार्ग छ। यसका साथै स्वागत कक्षमा रहेको कलाकृति नेपालको पहाडी चराबाट प्रेरित छ, जसले स्वतन्त्रता र प्राकृतिक सौन्दर्यलाई दर्शाउँछ। आवास तथा कोठाहरू जुन यहाँ हामी कहाँ चाहिँ भएको छ, आवास तथा कोठाहरू यस प्रकार चाहिँ भएको छ। हायत प्यालेस बुटवलमा जम्मा 109वटा सुन्दर ढङ्गले डिजाइन गरिएका कोठाहरू छन्। अतिथि कक्ष र सुइटहरू छन्। यी कोठाहरू 6 श्रेणीमा विभाजित गरिएको छ। Standard, forest view, hill view, balcony, executive suites, presidential suites. हरेक कोठामा पाहुनाको आरामका लागि हाम्रो विशेष हायत ब्रान्ड बेड, आरामदायी कोजी सोफा, स्लिपर र काम गर्ने छुट्टै मेचको व्यवस्था छ। यहाँको डिजाइनमा बोधि वृक्षको पातको आकृति जस्ता स्थानीय सांस्कृतिक तत्त्वहरू पनि देख्न सकिन्छ, जुन शान्ति र ज्ञानको प्रतीक हो। खानपान, यहाँको चाहिँ खानपान हाम्रो अर्को मुख्य विशेषता हो। दोस्रो तल्लामा हाम्रो जिङ रेस्टुरेन्ट रहेको छ। यो एक दिनभरि खुल्ला हुनेछ रेस्टुरेन्ट हो, जहाँ 147 जना पाहुनाहरूले बसेर अन्तर्राष्ट्रिय र नेपाली परिकारहरूको स्वाद लिन सक्नुहुन्छ। यहाँको डिजाइन पनि विशेष छ, जसमा मन्दिरको घन्टी र मायादेवी मन्दिरको इँटाको बनावटबाट प्रेरित सजावट देख्न सकिन्छ। बुटवल विवाह, ठुला सभा सम्मेलन वा कुनै पनि विशेष कार्यक्रम आयोजना गर्नका लागि पनि उत्कृष्ट गन्तव्य हो, जसका लागि हामीसँग 1100 वर्गमिटरभन्दा बढी क्षेत्रफलमा फैलिएको भव्य सभागृह, समारोह पूर्व क्षेत्र र खुला आकाशमुनि रहेको चौर पनि रहेको छ। त्यसैगरी हामीसँग व्यावसायिक कार्यक्रम वा बैठक आयोजना गर्नका लागि 166.75 वर्ग मिटरका मिटिङ प्लेस 1 र मिटिङ प्लेस 2 गरी दुईवटा सभा कक्ष रहेका छन्। अन्य सुविधाहरू, हामीले पाहुनाहरूको स्वास्थ्य र आरामलाई पनि विशेष ध्यान दिएका छौँ। दोस्रो तलामा हाम्रो सुन्दर पौडी पोखरी छ, जुन 153.06 वर्ग मिटर फराकिलो र 4.5 फिट गहिरो छ। त्यहाँबाट रमणीय पहाडको दृश्यको आनन्द लिन सकिन्छ। पहिलो तल्लामा आधुनिक उपकरणहरू सहितको 24 घण्टा खुला रहने व्यायामशाला छ। त्यही तल्लामा नेपालको परम्परागत माटोको घरबाट प्रेरित डिजाइनमा बनेको स्पा छ, जहाँ पाहुनाहरूले ज्याकुजीको आनन्द लिन सक्नुहुनेछ। त्यस्तै त्यहाँ बालबालिकाहरूका लागि रमाइलो खेल्ने ठाउँ पनि छ, छुट्याइएको छ। साथै पाहुनाका लागि हामीसँग भित्री र बाहिरी प्रशस्त सवारी साधन पार्किङ गर्ने ठाउँ समेत यहाँ सानोदेखि ठुला गाडी समेत भित्र अटाउने गरी दुई तला चाहिँ हामीले बेसमेन्ट पार्किङ चाहिँ व्यवस्था पनि गरेका छौँ। वरपरका आकर्षकहरू, हाम्रो होटलमा बस्दा पाहुनाहरूले बुटवल वरपरका धेरै महत्त्वपूर्ण र पर्यटकीय ठाउँहरूमा सजिलै घुम्न सक्नुहुन्छ। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी नजिकै रहेको प्रसिद्ध सिद्धबाबा मन्दिर, नेपाल अङ्ग्रेजी युद्धको साक्षी बनेको ऐतिहासिक जितगढी किल्ला, मणिमुकुन्द सेन पार्क जसलाई फुलवारी पनि भनिन्छ र भगवान बुद्धको माली घर मानिने देवदह, यी सबै ठाउँहरू यहाँबाट एकदमै नजिक र सहज पहुँचमा छन्। हायत प्यालेस बुटवल चाहे त्यो व्यावसायिक भ्रमण होस् या पर्यटकीय बसाइ, दुवै प्रकारका यात्रुहरूलाई विश्वस्तरीय सेवा र आरामदायी बसाइको अविस्मरणीय अनुभव प्रदान गर्न पूर्ण रूपमा तयार छ। हामी बुटवलमा यो स्तरको आतिथ्यता भित्र्याउन पाउँदा निकै उत्साहित छौँ र यस क्षेत्रको पर्यटन प्रवर्धनमा योगदान पुर्याउन प्रतिबद्ध छौँ।